नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो नयाँ श्रृङ्खलामा हामी विशेष गरेर पछिल्लो समय देखिएको भारत र पाकिस्तान बीच जुन तनाव सिर्जना भएको छ त्यो तनावको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। जुन भारतले पाकिस्तानमाथि आक्रमण गरेको छ त्यो आक्रमणको बाछिटाको रूपमा नेपालमा के कस्ता असरहरू देख्न सकिन्छ अथवा नेपाललाई कस्तो असर गर्छ र नेपालले कस्तो निर्णय लिनुपर्छ, कस्तो खालको चाहिँ नि परराष्ट्र नीति अन्तर्गत नेपाल अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। साथसाथै यो विषयवस्तुलाई लिएर विभिन्न नेता नेतृत्वहरू राजनीतिक तौर तरिकाबाट हेर्दाखेरि पनि कोही भारतपट्टि भारतको समर्थनमा बोलिरहेका छन्, कोही पाकिस्तानको समर्थनमा बोलिरहेका छन्। एक किसिमले हेर्ने हो भने ध्रुवीकरण जस्तो पनि देखिएको छ। अब यो ध्रुवीकरण स्वाभाविक हो अथवा यसले राजनीतिक असर अथवा यसले कूटनीतिमा पनि कुनै असर गर्छ कि गर्दैन, के छ त भन्ने विषयमा आज हामी गम्भीर रूपमा छलफल गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार शशिकान्त अधिकारी र डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ राजनीतिक विश्लेषक। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार नमस्कार।
अब चापागाई सरबाटै सुरु गरेँ। यो भारतले जुन आक्रमण गर्यो पाकिस्तानमाथि, धारावाहिक रूपमा आक्रमण जारी राखेको छ, यो स्वाभाविक हो? भारतले गर्नुपर्ने एउटा धर्म निभाउनु पर्ने यो स्वाभाविक हो अथवा यो ज्यादती, यो आतङ्क हो, के हो?
अब यो भारतले पाकिस्तानमाथि आक्रमण गर्नुपर्ने कारणका पछाडि पनि जानुपर्छ। एकैचोटि बिना सूचना आक्रमण गरेको भएदेखि यो अन्याय हुन्थ्यो। भारतले अहिले आक्रमण गर्यो तर यो युद्धको रूपमा परिवर्तन भएको छैन। युद्धको रूपमा त्यति बेला परिवर्तन हुन्छ जति बेला चाहिँ उसले भारतका सैन्य सम्पत्तिमाथि आक्रमण गर्छ अथवा अन्य सिभिलियनमाथि आक्रमण गर्छ, त्यति बेला चाहिँ यो युद्ध हुन्छ। अहिले चाहिँ भारतले अहिले देखिएको छ टेररिस्ट क्याम्पहरूलाई, त्यो हाइड आउट र हाइड क्याम्पहरूमा आक्रमण गरेको देखिएको छ। हामीले यसो भनिरहँदाखेरि अप्रिल 22 मा भएको घटेको घटनालाई पनि, पहलगाममा भएको घटनालाई पनि बिर्सनु हुँदैन।
पहलगाममा भएको आतङ्कवादीहरूले जसरी मारे,
त्यहाँनिर हिन्दूहरूलाई मात्रै छानी छानी कत्ल्याम गरिन्छ र एउटा त नेपाली पनि पर्नु भएको छ, एउटा नेपाली पर्यटकको के दोष थियो त्यहाँ, होइन?
त्यहाँ कसैको पनि दोष थिएन, त्यहाँ पर्यटकको रूपमा गएका कसैको पनि दोष थिएन।
दोष थिएन। त्यसकारण त्यसरी आतङ्ककारी टेररिस्ट एक्टिभिटिजहरू जब त्यहाँ भए त्यसको बदलामा भारतले केही एक्सन लिनु पर्थ्यो र अहिलेसम्म भारतले एक्सन लिएकोमा चाहिँ टेररिस्ट क्याम्पहरूलाई निशाना बनाएको छ। यो मस्जिद अजहरको क्याम्पलाई परिवारहरू मारिएको भनेको छ र त्यसलाई नै निशाना बनाइरहेको छ।
उनको परिवारहरू मारिए,
अब योभन्दा बढी गयो भनेदेखि यो भारतको ज्यादती नै हुन्छ, योभन्दा बढी गयो भनेदेखि। होइन भनेदेखि भारतले टेररिस्ट क्याम्पहरूलाई आक्रमण गर्नुलाई अहिले यसलाई धेरै ठुलो ज्यादती मानिनु हुँदैन भन्ने मलाई लाग्छ।
मस्जिददेखि लिएर अन्य विभिन्न स्थानमा पनि आक्रमण भइरहेछ, लाहोरदेखि लिएर, होइन? ठिक छ, तपाईँ के भन्नुहुन्छ यसमा? यो जुन घटना घटिरहेछ, भारतले घटाइरहेछ अथवा भनौँ भारतले आक्रमण गरिरहेछ पाकिस्तानमाथि, यो स्वाभाविक हो, अस्वाभाविक हो अथवा यसले ठुलो रूप लिन्छ, के लाग्छ तपाईँलाई? उहाँले भने जस्तो अब योभन्दा बढी आक्रमण गर्यो भने चाहिँ ज्यादती हुन्छ भने जस्तो।
उहाँले भने जस्तो सीमित आक्रमण गरेर तिनीहरूलाई दण्डित गर्ने भन्ने एउटा प्रोग्राम बनाएको छ, होइन? तर सबभन्दा ठुलो कुरा विचार गर्नुपर्ने कुरा के हो भने एउटा मुलुक सार्वभौम मुलुकमाथि मेरो कानुन अथवा मेरो सोचाइ अथवा मेरो दण्ड व्यवस्था लागू हुन्छ कि हुँदैन, यो एउटा गम्भीर सवाल हो हामीले हेर्नुपर्ने। किनभने तपाईँलाई त्यहाँ ठाउँ छ, त्यहाँ मैले देखेँ, त्यहाँ तिमीहरूका बदमास बसेका छन्, त्यसले मलाई दुःख दिए, त्यसबाट म तका पिट्छु भन्न पाइँदैन, एउटा त अन्तर्राष्ट्रिय अथवा नर्म अनुसार। तर यो कुरा के भयो भने तिमीले बदमासी गरे, तिनलाई मैले बार बार तिमीलाई भने छिमेकीलाई त्यो ती मान्छेहरू यस्ता बदमास छन्, तिनमाथि कारबाही गर, म ती कारबाही गर्यो भने म पनि सुरक्षित हुन्छु, तिमी पनि सुरक्षित हुन्छौ भनेर उसले बार बार भन्दाखेरि पनि जब छिमेकीले सुन्दैन, त्यस पछाडि त्यो एउटा स्वाभाविक हुन्छ मानव स्वभाव, त्यो राष्ट्रको पनि त्यही स्वभाव हो।
नगर भनेर।
के हुन्छ कि त्यहाँ छिमेकीको घरमा आँगनमा गएर त्यो बदमासी गर्नलाई थप्पड दियोस्, होइन? त्यसबाट यसलाई स्वाभाविक मान्नुपर्छ। र युद्ध चाहिँ नै भइहाल्न भन्ने चाहिँ उहाँले भनेको भन्नुभयो, युद्ध होइन, उसले भनेकै छ। उसले ती क्याम्पलाई मात्रै, ती बदमासीलाई मात्रै टार्गेट गर्छु, हामीमाथि गर्ने बदमासी गर्नेहरूलाई मात्रै म टार्गेट गर्छु, म अरूलाई छुन्न, नागरिक अरू कुनै ठाउँलाई छुन्न
नागरिकहरूलाई। तर भारत पाकिस्तानले के भनिरहेछ भने नागरिकहरू पनि मरिरहेछन् भन्ने कुरा गरिरहेछ।
मध्य भए होइन। जेसुकै भए पनि तपाईँको एउटा बदमासीलाई हिर्काउँदै जाँदाखेरि कहिले कहिले के हुन्छ भने जस्तो अब नागरिक पनि पर्छन्, त्यो त पर्ने त स्वाभाविक भयो, एउटा घर भत्काइदिएपछि त त्यहाँ बसोबास गर्ने त अरू पनि पर्छन्, तर नागरिकलाई नै भनेर फोकस गरेका छैन एउटा। अर्को चाहिँ के देखिन्छ भने उनीहरूले भनेकै छ हाम्रो त्यो ठुलो यो सैनिक मुभमेन्ट गर्ने ग्राउन्डदेखि लिएर आकाशदेखि लिएर जलदेखि लिएर होइन सैनिक इस्टाब्लिसमेन्टमा हामी चाहिँ मुभ गर्दैनौँ र त्यस किसिमको काम गर्दैनौँ भनेर उनीहरूले पहिले नै एउटा किसिमको बनाएको हुनाले मलाई लाग्छ पाकिस्तानका नेतृत्वहरूको अथवा भारतका नेतृत्वहरूको केही लेखापढीमा अथवा केही समझदारीमा कमजोरी त पक्कै हो होइन, तर अहिले गरेको कारवाहीलाई विश्व समुदायले, विश्व अमेरिकाले टेरोरिस्टको अभियान चलाउँदाखेरि जो विश्व एक भएको थियो त्यस्तै अहिले पनि त्यो ऊ हुँदाखेरि अलिअलि विरोध जस्तो त देखिया छ, तर ठिक छ, यो भारतमै नै बढी देखिन्छ।
भनिसकेको छ। समर्थन चाहिँ भारतलाई नै गएको छ भन्ने तपाईँको धारणा। अब पाकिस्तानको जवाफी हमला गरिरहन्छौँ हामी, गर्छौँ, तत्कालै गर्छौँ होइन, यत्तिकै चुप्लाएर बस्दैनौँ भनिरहेछ पाकिस्तानले, आह्वान गरिरहेछ सार्वजनिक रूपमा। के लाग्छ तपाईँलाई पाकिस्तानले जवाफी हमला गर्दाखेरि कुन स्तरको गर्ला? फेरि त्यो गरिसकेपछि त फेरि त्यसको प्रतिक्रियात्मक रूपमा फेरि भारतले पनि गर्ने होला, फेरि यसरी त युद्ध नै लम्बिने हो कि?
अब यो के छ भन्दा पाकिस्तानले जवाफी हमला यदि बढ्दै गयो भनेदेखि गर्नुपर्छ, त्यो राष्ट्रिय अस्मिताको कुरा पनि हो, उसको लागि पनि नेसनल आइडेन्टिटीको कुरा पनि हो र जनतालाई राष्ट्र छ, राज्य छ, सरकार छ भन्ने अनुभूति दिनका लागि पनि उसले जवाबी आक्रमण गर्नुपर्ने हुन्छ।
आफ्नो इज्जतको लागि पनि गर्नु पर्यो उसले आह्वान गरे अनुसारले।
र तर जबकि आक्रमण गर्न पाकिस्तानले त्यति चाँडै आँट्दैन होला जबसम्म अन्तर्राष्ट्रिय खालको समर्थन उसले जुटाउन सक्दैन, जबसम्म पाकिस्तानलाई अब इकोनोमिक करिडोर नै खडा गरेर पाकिस्तानलाई च्यापेर बसेको त चाइना हो, चाइनाले पनि खेद मात्रै प्रकट गर्छु भनेको छ। 1990मा त पाकिस्तानलाई चिनको भूमिमा न्युक्लियर टेस्ट गर्न जमिन दिएको चाइनाले, होइन, चाइनाले च्यापेकै हो पाकिस्तानलाई, अझै पनि च्यापिरहेको छ, अहिले पनि च्यापिरहेको छ, तर पनि ऊ पाकिस्तानकै पक्षमा बोलिरहेको चाहिँ छैन।
अझै पनि च्यापिरहेछ त भन्छन् नि।
अन्तर्राष्ट्रिय समर्थन नभइरहेको बेलामा अब भारत चाहिँ चौथो सैन्य शक्ति भएको देश हो होइन, जहाँ 22,200 भन्दा बढी त विमानहरू नै छन्, जबकि त्यो चाहिँ 1200 भन्दा बढी विमानहरू त्यहाँ पाकिस्तानमा छैनन् होइन। अब उसको 14 लाख सैनिक छन् उसका भारतका, अब जबकि पाकिस्तानमा 6 लाखको हाराहारीमा सैनिक छन्। सैन्य शक्तिको हिसाबले थल सैन्यले, जल सैन्यले, नभ सैन्यले सबै किसिमले भारत चाहिँ बलियो छ, किनकि संसारकै चौथो सैन्य शक्ति भएको देश भारत हो। त्यसो भएको हुँदाखेरि त्यो कारण पनि भारतलाई जवाबी आक्रमण गरिहाल्न सक्ने अवस्था छैन सुशीलजी। तर एउटा खतरा कहाँनिर रहन्छ भने यदि भारतले पाकिस्तानलाई यसरी नै अब यो जति गर्यो यो ठिक छ, अहिले यो चाहिँ एउटा टेररिस्ट क्याम्पलाई मात्रै उसले अहिले टार्गेट गरेको छ, सिभिलियनलाई टार्गेट गरेको छैन। कोही कोही सिभिलियन पर्ने त्यो अर्को कुरा हो, अपवादको कुरा हो।
अपवादको कुराहरू पनि भयो।
तर अब पेल्दै जाने अवस्था त मर्ता त क्या नकर्ता, भोलि गएर यी त दुइटै न्युक्लियर पावर भएका देशहरू दुइटै त, भारत पनि न्युक्लियर पावर भएको देश हो, पाकिस्तान पनि न्युक्लियर पावर भएको देश हो। भुट्टोले पाकिस्तानी जनताले, मेरा जनताले घाँस खान्छन् बरु, तर न्युक्लियर पावर चाहिँ नि खडा गरेर छोड्छन् भनेर त्यो बेलाबाट न्युक्लियर पावरमा लागेको। यदि भोलि गएर चाहिँ अप्ठ्यारो परेर न्युक्लियर पावर मात्रै, न्युक्लियर वेपनलाई मात्रै प्रयोग गरिदियो भनेदेखि त्यसले एकदमै ठुलो ठुलो रूप लिन सक्छ। त्यसकारण पनि पाकिस्तान कन्ट्रोल अवस्थामा रहेर जब भी आक्रमण गरिहाल्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन। अब भारतलाई चाहिँ कसको साथ छ त यो अलिकति हेर्दाखेरि?
भारतलाई त अहिले साथ त टेररिस्टको जब नारा आउँछ भनेदेखि त सबैको साथ जस्तो हुन्छ टेररिस्टको। अब अन्त हुन त अहिले हेर्दाखेरि टर्कीले चाहिँ अस्ति भर्खरै पनि एउटा युद्धपोत ल्याएर युद्धपोतमा आयो र त्यहाँ चाहिँ हतियारहरू पठायो भन्ने कुरा पनि आइरहेको छ मिडियाहरूमा। अब टर्की चाहिँ अहिले प्रश्न बोलिरहेको छ। टर्की बाहेक अरू देश खै सरलाई थाहा होला, शशिकान्त सरलाई, अरू देश चाहिँ खासै पाकिस्तानको पक्षमै बोलेका छन् जस्तो, टेररिस्टको पक्षमा एक्ज्याक्टली पाकिस्तानभन्दा पनि टेररिस्टको पक्षमा बोलेका छन् भन्ने चाहिँ मलाई लाग्दैन।
अब यो पहलगामको कुरा जुन आयो नि, यो 22 अप्रेलमा जुन घटना घट्यो, भारतले एकलौटी रूपमा चाहिँ नि पाकिस्तानलाई नै यसको जिम्मेवारी तिमीले नै लिनुपर्छ, तिम्रै कारणले यो घटेको भनेर भनिरहेछ।
हो,
त्यहाँभित्र रहेका आतङ्कवादी समूहहरूले यो घटाए। अब यसमा चाहिँ कतिपयले भारतले पाकिस्तानले के भनिरहेछ भने यो हाम्रो नियन्त्रणमा थिएन, हामीले गराएको पनि होइन भन्ने कुराहरू छ। ठ्याक्कै के हो त यो पहलगाम घटनालाई चाहिँ थोरै बुझाउन के भन्ने हो?
अब यो एउटा कुरा के विचार गर्नुपर्छ भने पाकिस्तान अहिले यो सिनेरियो जुन बेगत भएको छ नि, त्यसमा धेरै जसोको विश्लेषण के देखिन्छ भने त्यो एउटा टेररिस्ट अर्गनाइजेसनको सानो एउटा समूह छ, त्यो समूहले यो कारवाही गर्यो। त्यो कसले प्रभावित छ त भन्दाखेरि आजसम्म एउटा पनि समातिया त छैन, वान्टेडमा छन् होइन।
सबै वान्टेडमै छन्, वान्टेड लिस्टमा छन्।
तर जहिले पनि के उठेको छ भने जहाँ जहाँ कहीँ न कहीँ जहाँ यस्ता विस्फोटहरू हुन्छन्, जस्तो पाकिस्तानमै कैयौँ बेलामा पाकिस्तानभित्रै विस्फोटहरू हुन्छ, उनीहरूकै आफ्नो क्षेत्रमा पनि विस्फोटहरू भएको छन्। पाकिस्तान के भन्छ भने मै नै टेरोरिस्टबाट पीडित छु, त्यो कुरा त होइन भन्छ उसले, त उसले त्यसो भन्छ।
भन्छ उसले।
तर ती जो विश्वव्यापी उनीहरूको सूचना संयन्त्र छ, सूचना संयन्त्रले के भन्छ भने ती मान्छेहरूले जस किसिमको व्यवहार गरे, हिन्दू मुस्लिम खोजे। र अर्को कुरा के देखिन्छ भन्दाखेरि गत साल 1,20,00,000 टुरिस्टहरू काश्मीर गए। अब टुरिस्ट सिजन सुरु भयो, त्यो त्यहाँको इकोनोमीलाई बिगार्न पाइयो भने,
कमजोर बनाउन सकिन्छ भन्ने कुरा, किनभने डर त्रासले पनि मान्छे जाने भयो नि।
कमजोर बनाउन सकिन्छ र मान्छे एउटा अर्को कुरा के छ भने तिनीहरूलाई चाहिने त्यहीँभित्र विद्रोही बनाउन सक्यो भने अकुपाई कश्मीर अब हाम्रो हुन्छ भने इन्डियाले जो दाबी गरिरहेछ त्यसमा स्थानीय जनताको पनि समर्थन कम होस् र यतापट्टिका जनताको जुन अहिले के अरे पाकिस्तानी जनताहरू भारतका कहिले कहिले जुलुस निकालेको के गरेको समर्थन गरेको देखिन्छ, त्यो कमजोर होस् भन्नका निमित्त षड्यन्त्र कहीँ कहीँ भएको हो कि भन्ने एउटा थिन मधुरो आश सूत्र त पाइन्छ। तर सबभन्दा दुःख भएको के हो यिनीहरूलाई मन लागेको भने यो यदि पाकिस्तानको अहिलेको स्ट्रेन्थलाई, अहिलेको आक्रमणलाई यदि कमजोर बनाउन सकियो भने, भारतको स्वार्थ चाहिने गर्न सकियो भने आउँदो 6 महिनाभित्र जो पिओके भन्ने जो राखेको छ पाकिस्तानको विश्व, त्यसमा आफ्नो वर्चस्व कायम हुन्छ कि भन्ने उनीहरूको खेल छ।
ए पाकिस्तानको, इन्डियाको।
त्यो इन्डियाको त्यो खेल अन्तर्गत यिनीहरू अहिले टेस्ट गर्दैछन् पाकिस्तानको स्ट्रेन्थलाई।
कतिपयले यही कुरामा आइरहँदाखेरि चाहिँ कतिपयले के पनि भने पहलगामको यो जुन घटना आक्रमण घट्यो, कहीँ कतैबाट घुमाइ फिराइ रुम्जाटार भने जस्तो इन्डियाकै हात छ, इन्डियाले नै यसमा खेलिरहेछ। अब एक किसिमले हेर्ने हो भने चाहिँ अब पछिल्लो समय मोदीको राइज भइसके पछाडि होइन, यो निर्वाचन पछिल्लो निर्वाचन पछाडि राइज भइसके पछाडि पनि यो एउटा राष्ट्रभक्तिको भावना चाहिँ नागरिकमा जागृत गर्नको लागि, झन् आफ्नो चाहिँ नि वर्चस्व कायम गर्नको लागि, हिन्दुत्वलाई चाहिँ झन् एउटा चाहिँ वर्चस्व बनाउनको लागि कहीँ कतैबाट पहलगाम घटना भारतकै योजनामा त भएको होइन भन्ने खालको एउटा विश्लेषण पनि गर्छन् मान्छेले। के लाग्छ तपाईँलाई त्यो?
यो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि निर्वाचनको बेला पनि होइन यो। निर्वाचनको बेला यस्ता फन्डाहरू ल्याउँछन् राष्ट्रियताका चाहिँ नारा ओकल्नको लागि, राष्ट्रप्रेमका नारा ओकल्नका लागि र जनताको सेन्टिमेन्ट खिच्नका लागि यस्ता कुराहरू चाहिँ भारतले गर्न नसक्ने होइन, गर्न सक्थ्यो। तर अहिले निर्वाचनको बेला होइन। भारत भर्खरै एक वर्ष पनि भएको छैन होइन, निर्वाचनको बेला पनि नभएको अवस्थामा अहिले नै त्यो सेन्टिमेन्ट बटुल्नका लागि भारतले गरेको फन्डा हो भन्ने कुरासँग अहिलेको अवस्थामा चाहिँ त्यो नहुन सक्छ। बरु शशि सरले भने जस्तै कतै गएर त्यो क्षेत्रमाथि चाहिँ आफ्नो पकड जमाउनका लागि पहिलेबाट भइरहेको सुसुप्त योजनालाई त्यसलाई फेरि पनि गिजल्दै गएको हो कि भन्ने सम्भावना त रहन्छ। तर भारतले नै त्यो गर्यो भने अब बरु के सुनिन्छ भन्दा असीम मोहिर भन्ने चाहिँ अहिले प्रधान सेनापति पाकिस्तानको, उहाँकै बारेमा अब कतिपय चाहिँ भारत, किनभने पाकिस्तान त सरकारलाई त त्यहाँको सैनिकले हल्लाउँछ नि होइन, सैन्य शासन जस्तै हो नि त्यहाँ त, पटक पटक सत्तालाई क्याप्चर त गरेको त प्रशस्त उदाहरण छन् होइन।
हो, इतिहास छ।
त्यसो भएर चाहिँ त्यो सैनिक चाहिँ को अलिकति दबदबा बढी पाकिस्तानमा भइरहेको बेला अहिले असीमले चाहिँ केही करप्सनका केसहरू लागेका छन्। त्यो करप्सनका केसहरूलाई डाइभर्ट गर्नका लागि कतै त्यहाँबाट नै कतै यो खेल त खेलिएन, यो मसुर अफजललाई को टिमलाई जो टेररिस्ट टिम छ कतै त्यसलाई परिचालन त गरिएन भन्ने पनि शङ्का नआएका होइनन्। किनभने त्यसो भनिरहँदाखेरि योभन्दा पहिलाको पूर्व चाहिँ सेनाध्यक्ष बज्वा भन्ने पूर्व चाहिँ सेनाध्यक्ष अहिले रिटायर्ड बाजवा उहाँ चाहिँ रिटायर हुने बित्तिकै अहिले चाहिँ मल्टिबिलियनरको रूपमा देखा पर्नु भएको छ अरे।
बाजवा भन्छ।
हामीले पनि पढेरै थाहा पाउने कुरा हो होइन। अब त्यो चाहिँ एकाएक उहाँ त्यत्रो धनाढ्यमा कसरी जानुभयो भन्दा पूर्व सेनापति हुँदाखेरि केही करप्टेड कुराहरू थियो होला। यी आदि कुरालाई ब्याकग्राउन्ड हेर्दाखेरि बरु त्यो हुनसक्छ अथवा त्यो पनि नभएर, किन भन्दाखेरि त्यहाँ त टेररिस्ट क्याम्प त पाकिस्तानमा भएको कुरालाई त सरले पनि स्वीकार गर्नुहुन्छ नि। अहिले विश्वले टेररिस्ट क्याम्प भारतमा छ भनेर भनेको त छैन, तपाईँ हामीले पनि भनेका छैनौँ। टेररिस्ट क्याम्पहरू पाकिस्तानमा छन्, यो कुरो स्वीकार गर्नुपर्छ। पाकिस्तानको सरकारले नजरअन्दाज गरेको छ, संरक्षण नजरअन्दाज गरेको छ, छन् त्यहाँ टेररिस्ट क्याम्पहरू नभएका होइनन्, पटक पटक त्यहाँबाट टेररिस्ट आतङ्ककारीहरू चाहिँ निस्केका छन्, होइन?
संरक्षण गरे हो। त्यो टेररिस्ट अथवा आतङ्कवादी समूहलाई लिएर पाकिस्तान चाहिँ निरपेक्ष छैन भनेर भन्न सकिँदैन।
सकिँदैन, टेररिस्ट क्याम्प छन् त्यहाँ, त्यो भएको कुरा पाकिस्तानलाई पनि थाहा छ। कहिले कहिले पाकिस्तानले फेरि टेररिस्ट मार्फत अलिकति डिप्लोमेटिकली थर्काउने काम पनि गरेको छ। कहिले कहिले चाहिँ ल है हामी त भन्ने खालको बरु त्यो काम पनि कहिले कहिले पाकिस्तानले गरेको छ। हामीले विश्वले संसारले भारतमा टेररिस्ट क्याम्प छ त भन्दैन नि त, होइन? त्यसो भएको हुँदाखेरि यो चाहिँ पहलगामको चाहिँ उसमा भारतकै डिजाइन हो भन्ने कुरासँग हुनसक्छ यो भित्री रूपमा, तर मलाई चाहिँ त्यो जानकारी छैन।
हस् हस्, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि जोडिनेछौँ। दर्शकवृन्द, चर्काचर्कीमा हामी पछिल्लो समय भारत र पाकिस्तान बीच जुन तनाव सिर्जना भएको छ त्यो विषयमा बहस गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिरै केन्द्रित हुन्छौँ। अधिकारी शर्मा आएँ म। अब नेपालको कुरा गरौँ। अब नेपालमा यसको असर के हुन्छ, कसो हुन्छ, नेपालले कस्तो खालको चाहिँ स्ट्यान्ड लिनुपर्ने हो भन्ने विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ जुन रूपमा जुन तहमा अहिले भारतले आक्रमण गरिरहेछ यो यत्तिकै सीमित रहने हो भने त्यसको असर कस्तो हुन्छ होइन, र यसले चाहिँ अलिकति यो उग्र रूप लिँदै गयो भने चाहिँ यसको असर नेपालमा के देखिन्छ, आर्थिक रूपमा, राजनीतिक रूपमा?
एउटा कुरा तपाईँलाई म बताउँ, नेपालले आफ्नो जुन ग्लोबल अथवा आन्तरिक राजनीतिमा कहिले पनि स्पष्टता दिएको छैन, दिएकै छैन।
स्पष्ट धारणा दिएको छैन, मार्गचित्र नै छैन नेपालसँग।
पञ्चशीलको सिद्धान्त मान्छु भनिदियो, पञ्चशील कहाँ छ त्यो पनि थाहा छैन सबैलाई। एक अर्को कुरा, हामीहरू दक्षिण एसिया कोअपरेसन भनेर हामीले त्यत्रो वर्ष प्रयास गऱ्यौँ, त्यति धेरै काम गऱ्यौँ। त्यो काम गरेकोमा हामीले यो क्षेत्रमा आफ्ना मित्र पनि बनाउन सकेका छैनौँ यी 5-7वटा देशहरूलाई। यी सबै कुराहरूले हेर्दाखेरि के देखिन्छ भने अहिलेको युद्ध यदि बढ्दै गयो भने नजिकको छिमेकी, आँगन जोडिएको छिमेकीमा पर्ने जतिसुकै खबरहरू छन् त्यसले नेपाललाई पनि छिटा पर्दैन भन्ने हुँदैन, पाइहाल्छ।
त्यसको बातचित त आइहाल्छ।
एउटा भारतसितको हाम्रो जुन ऊ छ डिपेन्डेन्स अथवा निर्भरता छ, निर्भरतामा उसले एक दिन रेल चाहिनेमा अब मिलिटरी भयो इमर्जेन्सी लाउँछु भनेर भन्यो भने नेपालले आफ्नो मुलुकभित्र पनि इमर्जेन्सी लाउनु पर्ने स्थिति आउन सक्छ। नेसन वाइज यदि भारतले इमर्जेन्सी लायो र ठुलो युद्ध भयो भने नेपालको अस्तित्वको निमित्त खतरा आइरहन्छ। किन आउँछ त भन्दाखेरि एउटा सुरक्षाको दृष्टिकोणले आउँछ, खुला सीमाको कारणले गर्दा होइन।
खुला सीमा भएको कारणले।
अर्को त्यसको प्रभाव चाहिँ हामीमा परिहाल्छ। हामी जसो अब म त के भन्छु भने आगो र पानी हाम्रो दुइटैको सम्बन्ध छ। हाम्रो इमिडिएट नजिकैको आँगन जोडिएको छिमेकी हो, त्यो छिमेकीसँग हामीले सबभन्दा राम्रो सम्बन्ध राखेर त्यसलाई यो झगडालाई, उसको अर्को छिमेकीसँग परेको झगडालाई मन्थर पार्नका निमित्त हामीले सक्ने प्रयास चाहिँ गर्नुपर्छ र बोल्नुपर्छ। र कमसेकम बोली पनि एउटा अन्तर्राष्ट्रिय स्वर हुन्छ। अहिलेको अवस्थामा कुनै दिनमा नेपालको ग्लोबल पोलिटिक्समा कमजोर छ आवाज भन्ने भए पनि अहिले चाहिने सबैको ध्यान बढान लिएर बोल्न सक्नुपर्छ।
एउटा अडान लिएर बोल्नु पर्यो। त्यो अडानको रूपमा चाहिँ भारतको समर्थन गरे कि ठिक?
होइन, भारतको समर्थन गरेको होइन, हाम्रो समर्थन के हुनुपर्छ भने अपराधीहरू कहीँ पनि बस्नु हुँदैन, चाहे त्यो रेसिस्ट होस् अथवा कुनै पनि प्रकारको अपराधी होस्, त्यसले एक राष्ट्रको अर्को राष्ट्रलाई हानि पुर्याउन हुँदैन। दुइटैले, हाम्रा दुइटै मित्रहरूले हामी यो विश्वमा एउटा सद्भाव र शान्तिको चाहना गर्ने मुलुक हो हामी, त्यो दुइटैले गरून् भनेर हामीले दुइटै मित्रलाई निवेदन त अथवा आग्रह त गर्नै पर्छ।
होइन, त्यो फेरि आतङ्कवादको विरुद्धमा नेपाल चाहिँ उभिन्छ भन्नुको अर्थ त फेरि पाकिस्तान विरोधी नै भयो जस्तो देखिएला नि त।
होइन, पाकिस्तान भारतले लगाएको आरोप हो पाकिस्तानमाथि, होइन होइन, उसले अहिले भारतले त्यो मेरो आक्रमण हो भनेर उसले चार्ज लगाएर पाकिस्तानमा कारबाही गर्यो।
होइन, उसले पाकिस्तानले लिँदा त्यसरी लिएला।
ग्लोबल राजनीतिमा एउटा कुरा त विचार गर्नुहोस्, अमेरिकाको ट्विन टावरमा आक्रमण हुँदा बिन लादेनलाई खोजियो, होइन? बिन लादेनको निमित्त अफगानिस्तानले सफर गर्यो, अफगानिस्तानमा त्यो भयो नि, भयो त।
हो,
अन्तिममा त्यो मान्छे कहाँ पाइयो भनेदेखि पाकिस्तानमा पाइयो, पाकिस्तानमा भेटियो।
पाकिस्तानमा भेटियो।
कहिले कहिले बदमासी अलिकति शान्त तरिकाले टेररिस्टलाई समाप्त गर्नका निमित्त मलाई मद्दत गर भनेर अमेरिकनसित पाकिस्तानी नीतिकारहरूले त्यो उपलब्धि गरेर अमेरिका समर्थन प्राप्त गर्नलाई कहीँ कहीँ टेररिस्टको कुरा पनि पालेको त नि हो कि भन्ने पनि मान्छेहरूको ऊ छ, विश्लेषण छ।
विश्लेषण छ त्यो।
तर अपराधीलाई कारबाही गर्नलाई चाहिँ नि सबैले सहयोग गर्नुपर्छ र यो के अरे टोलरेन्सको कुरामा जानुपर्छ जानु पर्यो।
जिरो टोलरेन्स एगेन्स्ट टेररिजम भनेर भन्नु पर्यो।
त्यो गर्यो भने यो युद्धले धेरै लामो रूप लिँदैन।
रूप लिँदैन। तपाईँले के लाग्छ, अब मौन त साधेर बसेको छ नेपाल, होइन? अब यो मौन त साधेर बस्ने यो समय हो कि होइन, उचित समय हो कि होइन? अनि कहिले बोल्ने हो, अन्तिम स्टेजमा बोल्ने हो कि? अनि उहाँले भने जस्तो के गर्नुपर्छ त नेपालले? भारतकै समर्थन गरेर चाहिँ अब जिरो टोलरेन्स एगेन्स्ट टेरोरिजम भनेर घोषणै गर्नुपर्ने हो कि के लाग्छ तपाईँलाई?
नेपाल अहिले अप्ठ्यारो अवस्थामा छ। अब बोल्नुपर्ने त नेपालको दायित्व हो, यस अर्थमा पनि दायित्व हो कि नेपाल चाहिँ सार्कको अध्यक्ष हो, सार्कको सचिवालय नेपालमा छ।
हो, छ,
भला सार्क चाहिँ कोमामा होला, तर त्यो कोमामा भए पनि त सार्क चाहिँ नै पुरै नहराएसम्म त सार्कको अध्यक्ष त नेपाल हो नि, निष्क्रिय भए पनि त अध्यक्ष त नेपाल।
निष्क्रिय भए पनि अध्यक्ष छ।
सार्कभित्रै घटना घटेका छन्, फेरि सार्क बाहिर पनि छैन, त्यो पनि भूसीमाना जोडिएको देश छ भारत। पाकिस्तान त्यसरी मित्रवत व्यवहार भएको र केही व्यापारिक सम्बन्ध भएको देश चाहिँ पाकिस्तान छ। अस्ति भर्खरै पनि कता संसदमा हिजो कुरा चल्दै थियो, पाकिस्तानका चाहिँ आर्मीको ग्रुप चाहिँ 11जना 12जना कति आए भनेर अब त्यो कुरा चाहिँ पनि संसदमा कुरा उठिरहेको थियो यो बेलामा, होइन?
नेपाल आछन् भन्ने कुरा किन आयो होला त्यो? होइन, योभन्दा अगाडि त भाजपाका विदेश विभागका व्यक्ति नै नेपाल आए, सबैलाई भेटेर गए,
चौथाले उहाँ आउने, उहाँ आउनु कुरो चाहिँ अर्को हो। उहाँ आउनु त हामी पाकिस्तानमाथि हामीले आक्रमण गर्दाखेरि तपाईँहरूको चाहिँ साथ सहयोग चाहिन्छ भनेर एउटा क्षेत्रीय सहमति जुटाउन उहाँ आउनु कुरो त्यो स्वाभाविकै हो, स्वाभाविकै हो।
तर अहिलेसम्म त्यो सहमति जुटे जस्तो उहाँको कुरालाई चाहिँ नि व्यवहारमा नेपालले लागू गरे जस्तो देखिएन, होइन?
त्यसलाई अब सहमतिमा पनि के भइदियो भन्दा उहाँले आएर अब परराष्ट्र मन्त्री सायद चाहिँ राखी बाँध्नुहुन्थ्यो होला उहाँलाई, होइन? हाम्रो परराष्ट्र मन्त्रीले नाति पनि थियो, त्यसैमा पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। परराष्ट्रको प्रोटोकल अनुसार उहाँ आएपछि पहिला परराष्ट्र मन्त्रीसँग कुराकानी गरेर त्यसपछि मात्रै अन्यत्र कुराकानी गरेर हिँड्नु पर्नेमा उहाँले चाहिँ पहिला अरू नेता, काङ्ग्रेसका अरू नेताहरू भेटिसकेपछि, शीर्ष नेताहरूलाई भेटिसकेपछि मात्रै परराष्ट्र मन्त्रीलाई भेट्नु भएको छ।
शीर्ष नेताहरू भेटे।
त्यसकारण परराष्ट्र मन्त्रीले आफ्नो परराष्ट्र मन्त्रालयको वेटेज त्यति धेरै राख्न सक्नु भएको रहन्छ भन्ने कुरो पनि चौथाले आउँदाखेरि थाहा भइसकेको कुरा हो। अब अहिलेको यो अवस्थामा हामी सरले भनिहाल्नुभयो पञ्चशीलको सिद्धान्त, तटस्थताको सिद्धान्त हामीमा छ र हामी तटस्थ रहन्छौँ। तर छिमेकमै आफ्नो आँगन जोडिएको छिमेकमा मारामार भइरहेको बेला म तटस्थ हुँ भनेर रमिता हेरेर बस्न मिल्छ त?
तटस्थता हुन्छ, तर आफ्नो आँगन जोडिएको छिमेकमा मारामार भएको अवस्थामा म त तटस्थ पनि बोल्दिनँ भनेर रमिते भनेर बस्नु त मिल्दैन।
बोल्न त बोल्ने, के बोल्ने भन्ने कुरा भयो होला नि त, दुविधा भयो होला नेपाल जस्तो सानो देशले
त्यसकारण नेपाल बोल्नुपर्छ। बोल्दाखेरि के बोल्ने भन्नेमा यहाँ प्रश्नै छैन, कसैको विवादै छैन। मलाई लाग्दैन टेरोरिस्टको विरुद्धमा बोल्ने हो।
बोल्ने चाहिँ के भन्ने कुरा हो।
टेरोरिजम भनेको आतङ्कवादले कसैको लागि पाच्य कुरा होइन, टेरोरिजमको विरुद्धमा बोल्ने हो।
होइन, यो यहीँनिर नेता नेतृत्वहरूको विभाजन भएको पनि देखियो क्या। माओवादीका नेता देव गुरुङले के भन्नुभयो भने त्यो टेरोरिस्ट एट्याक भएको कुरा के प्रमाण गर्न सक्ने के कुरा छ र, भारतले त्यो तरिकाबाट चाहिँ आक्रमण गर्नुपर्ने त्यो अवस्थै थिएन भनेर चाहिँ उहाँले चाहिँ पाकिस्तानकै समर्थनमा बोलिराख्नु भएको छ। यता माओवादीभित्रकै अन्य नेताहरूले जनार्दन शर्मा लगायतले आतङ्कवादको विरुद्धमा बोल्नु भएको छ, काङ्ग्रेसका नेताहरूले बोले होइन। अब यस आधिकारिक रूपमा नेपालले धारणा नराखे पनि सांसदहरूले राखिरहेछन्। अब यसले त राम्रो सन्देश त नजाला फेरि।
त्यसो त्यो टेररिस्ट एट्याक हो भन्ने प्रमाण के छ, के आधारमा भन्ने कुरालाई हुन त कुरालाई त्यतापट्टि लाँदा पनि सकिएला, तर त्यो टेररिस्ट एक्टिभिटिज नै हो। मसुद अजहर भनेका चाहिँ इन्टरनेसनली लिस्टेड व्यक्ति हुन्, जसको क्याम्प पाकिस्तानमै छ भन्ने कुरो हामी सबैलाई थाहा छ, जसले त्यही संरक्षण पाइरहेको छ। त्यस्ता अरू धेरै टेररिस्ट क्याम्पहरू त्यहाँ भएको कुरा लगभग थाहा छ।
अब प्रश्न यहाँ के आयो भने केपी शर्मा ओलीको सरकार एक किसिमले हेर्ने हो भने बाहिर सामान्य मान्छेले बुझ्दाखेरि पनि भारत विरोधी सरकार हो है भनेर एउटा एनालाइसिस छ, साधारण एनालाइसिस होइन।
त्यस्तो अवस्थामा हो।
एउटा कुरा बताउँ है तपाईँलाई, पाउनुहोस्।
प्लिज।
अस्ति तिनी आए त्यो चौथाइ, उनले सबैलाई भेटे र हामी केही गर्छौँ कारबाही, तपाईँहरूको समर्थन दिनु पर्यो भने।
चौथाले
अहिलेसम्म सरकार किन बोल्दैन?
प्रश्नै त्यही रह्यो, मुख्य प्रश्न।
किन बोल्दैन? हामीले राज्यको संवेदनशीलता र विश्वको अवस्थालाई विश्लेषण गरेर आफ्ना नीतिहरू बनाएनौँ, अहङ्कारमा पाल्यौँ। प्रधानमन्त्रीले के भन्नुभयो भने त्यो आएर करार हुन्छ, मैले एकपल्ट चाहिँ के अरे इन्डियामा चाहिँ त्यो मोदीले चाहिँ मलाई
अझै पनि बोलाइरहेको छैनन्।
बोलाएनन्, त्यसको कुरा म समर्थन गर्ने भनेर व्यक्तिगत इस्यु लिए। राष्ट्रमाथि व्यक्तिगत इस्यु जब हुन्छ त्यसले धेरै नोक्सानीहरू गर्छ, है त। त्यो कुरालाई विचार गरिएन। परराष्ट्र मन्त्री किन अरू नेताहरूलाई भेटे, अरू त्यो उसले भनेको उनी बार बार दिल्ली गइन्, यिनले के भनिन् सबैलाई थाहा थियो, यिनी के बोल्छन् भन्ने कुरा यिनको दिमागले काम गर्छ भन्ने थाहा थियो। त्यसो भए उसले के गर्यो भने सबै नेतालाई भेट्यो, भेटिसकेपछि सबै यसो भन्छन्, तपाईँ के भन्नुहुन्छ भन्यो। सबैले यसो भन्छन्, तपाईँ के भन्नुहुन्छ भन्यो। तपाईँको सरकारको नीति के हो भन्दाखेरि प्रधानमन्त्री जे भन्नुहुन्छ त्यही हुन्छ।
आधिकारिक त्यही हो।
अधिकारी त प्रधानमन्त्री हो, प्रधानमन्त्री गर्नुभयो। त्यसबाट एउटा सानो सङ्केत तपाईँलाई म दिउँ। अब यो शान्त भएपछि भारत मोदीजीलाई बोलाउने तयारीमा छ भन्ने अन्डर करेन्ट हावा चलेको छ।
ए शान्त भइसके पछाडि तर यो फेरि
अलिकति यो सिद्धियोस् अनि त्यसपछि, किन भनेदेखि छिमेकीलाई बङ्गलादेश रिसाइराखेको छ, पाकिस्तान रिसाइराखेको छ, बङ्गलादेश के अरे श्रीलङ्कासित राम्रो स्थिति छैन, होइन?
होइन,
एउटै उत्तरपट्टिको छिमेकी नेपाललाई पनि के चिढाएर राख्नु, त्यसलाई त खुसी बनाउनुपर्छ भन्नेमा अहिले उनीहरू गएका छन्।
तर फेरि अब यो घटनामा नेपालले कस्तो निर्णय गर्छ त्यसलाई पनि त मध्यनजर गर्छन् होला नि त होइन।
त्यो पक्कै गर्छ।
उहाँले भने जस्तो केपी शर्मा ओली चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ अलिकति भारत विरोधी, उहाँले भने जस्तो व्यक्तिगत एउटा चाहिँ नि रिस बोकेर उहाँले बसेको कारणले गर्दाखेरि चाहिँ नेपालले अहिले त्यो समस्या भोगिरहेको हो कि?
त्यसो
यसका पछाडि अलि बढी जानुपर्छ जस्तो लाग्छ मलाई। अब वर्तमान सरकार चाहिँ भारतको चाहनाको सरकार होइन। 2007 साल पछाडि नै नेपालको आन्तरिक राजनीतिमा भारत खेलिरहेको छ। यो कुरालाई हामीले इतिहासलाई थोरै हेर्नुपर्छ। हामी यो देशमा भएका ठुला ठुला परिवर्तनहरूमा भारतको प्रत्यक्ष संलग्नता नभइकन परिवर्तन भएका छैनन्, चाहे त्यो 70 सालकै पञ्चायत किन नहोस्। पञ्चायतले प्रजातन्त्रलाई कु गर्दाखेरि पनि त्यति बेला बीपीसँगको चाहिँ नेहरूको टक्कर थियो होइन। जति बेला चाहिँ इजरायललाई चाहिँ भारतले समर्थन नदिँदै बीपीले समर्थन दिएर हिँडेका थिए होइन, चाइनासँग चाहिँ अलिकति रिलेसन बढाइरहेका थिए। त्यस्तो बेलामा चाहिँ महेन्द्रले सङ्केत लिएरै कु गरेका हुन्, जसको कि लखनऊमा गएर चाहिँ नेहरूले चाहिँ नेपालको प्रजातन्त्र उपर बहुत बडा हमला हुआ है बाहेक केही पनि भनेको होइन। चाहे त्यो 36 सालको उसलाई हेर्नु, चाहे 45मा त के चन्द्रशेखर आएर यहीँ भाषणै गरेका हुन्। अब माओवादी भनौँ, माओवादीका सेल्टरहरू भारतले दिएको, हतियारका चाइनाले दिएको होइन, छैन, यहाँ मानिन्छन्।
यही घटनामा पनि माओवादीका नेताहरू त दुई ध्रुवमा बाँडिए नि, त्यसले स्पष्ट देखाउँछ।
र 65-63लाई हेरौँ, त्यो पनि त्यही हो। यी आदि कुरा हुँदा हुँदै पनि भारतले केही इन्ट्रेस्टहरू आफूले संविधानमा घुसाउन खोजेको थियो, त्यो पाएन। त्यसपछि गएर नाकाबन्दी हामीले बिहोरेका हौँ। नाकाबन्दीको प्रतिकार कसले गर्यो? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। यो गरेको कुरालाई गरेकै भन्नुपर्छ, चाहे जोसुकै होस्, त्यो प्रतिकार गरेको जनताले साथ दिए होइन। अब त्यसपछि गएर अर्को कुरा के पनि हामीले बिर्सनु हुनु भन्दाखेरि कालापानीको जुन भूमि छ त्यो भूभाग चाहिँ 27 सालमा जति बेला महेन्द्रले चाहिँ त्यो उत्तरतिरका नाकाहरू फ्याँक्दाखेरि यो नाका छोडेकै हुन्, इन्टेन्सनली छोडे उनले। त्यति बेला मैले कतै पढेको थिएँ, त्यति बेला यदुनाथ खनालले यो रह्यो नि भन्दाखेरि यसलाई अर्को साल गरौँला भन्दा भन्दै पनि उनी 28 सालमा त मरिनै गए होइन। त्यसो भएर त्यो नाका रहिरहेको थियो, त्यसका बारेमा कहिल्यै कुराकानी उठेन। 53 सालमा अब वरिष्ठ पत्रकारजी यो शशिकान्त सरलाई त केही अघिल्तिर मैले सम्झाउन मात्रै खोजेँ। 53 सालमा चाहिँ प्रेमसिंह धामीले 53 सालमा चाहिँ संसदमा बल्ल इस्यु बनाइदिनु भएको कालापानीलाई। तर 53 साल पछाडि पनि यहाँ त धेरै प्रधानमन्त्री भयो नि, 6-6 महिनामा प्रधानमन्त्री भए, कसैले गएर भारतमा कुरा गर्न सक्यो? कसैले कालापानीको एकछिन एक मिनट मलाई समय दिनुहोस्, कसैले कुरा उठाउन सक्यो?
होइन, केपी शर्मा ओली
सकेन। कसैले पनि कुरा नउठाइरहेको बेला तम शरणम गच्छामि भनेर 6-6 महिनामा प्रधानमन्त्रीले त डाकेको डाकै थियो नि भारतले त, किनभने उसले त नेपालको प्रधानमन्त्रीलाई बधाई दिँदा नै निमन्त्रणा गर्छ, होइन भने हनिमुन पिरियडमा त निमन्त्रणा गरेकै छ। एकजना झलनाथ खनाल जानु भएन, उहाँ चाहिँ नजानुमा कारण उहाँको उसको इच्छा अनुसार बन्नु भएको थिएन, उहाँलाई अहिले पनि दुःख छ। एउटा सुशील कोइराला जानु भएन, त्यो बेला नेपालको कारणले नजानु भएको, निमन्त्रणा नपाएर होइन, होइन भनेदेखि निमन्त्रणा नपाएर यति लामो समय नगएको चाहिँ केपी ओली नै हो। अब यो निमन्त्रणा नपाएर यो ठुलो अर्थ राख्छ।
निमन्त्रण नपाएर
अर्थ भारतको सरले भन्नुभएको छ अब चाहिँ मोदीलाई राख्ने कुरा छ भने मोदीलाई त पटक पटक डाकिरहेका छन् क्या, अमेरिकामै भेट्दा पनि त निमन्त्रणा दिएरै आएको हो नि, परराष्ट्र मन्त्री गएर पनि धेरैपल्ट निमन्त्रणा दिएरै आएको हो नि, 2-3 वटा निमन्त्रणा दिएको छ, तर आउँदैन।
होइन। अब केपी शर्मा ओलीको व्यक्तिगत कुरा
अब मैले त्यही पोइन्टमा आएँ, त्यसो भएर व्यक्तिगतको कुरा होइन, यो व्यक्तिगत कुरा भन्नु हुँदैन। र अब नेसनल इस्युका कुरामा कालापानी जस्तो जग्गालाई, त्यो हाम्रो भूभागलाई त्यसलाई संसदबाट पूर्ण बहुमतबाट पारित गराएर संविधानको अङ्ग बनाएर नक्सा जारी गरिसकेको अवस्थामा आजसम्म कसैले नौकाको कुरा उक्काएको त केपी शर्मा ओलीको सरकारले हो नि त त्यो कुरोलाई बिजिरहेको छ। तर हामीले त्यो कुरो
होइन, नक्सा त त्यो गर्नुभयो उहाँले, तर त्यो नक्सा दाबी गरिरहँदाखेरि फेरि त्यसको प्रक्रियामा त उहाँ चुक्नु भयो नि।
बस चुक्नु भयो।
राष्ट्रसङ्घमा चाहिँ दर्ता गर्नुदेखि लिएर त्यसलाई सार्वजनिक गर्नुदेखि लिएर चीनसँगको समन्वयदेखि लिएर
अहिले हामीले त्यहाँ टेक्न पाउँदैनौँ, मात्र कागज मिलाएर भारत जिस्काए जस्तो मात्रै भएको छ होइन।
100 रुपियाँ नोटमा जारी गर्छु भन्नुभएको थियो, खै कहाँ पुग्यो?
अहिले हामीले सक्दैनौँ, त्यहाँ हामी जान सक्दैनौँ, हामीले हाम्रो भूभागको भनेर दाबी गर्न सक्दैनौँ, हामी त्यहाँ पस्न सक्दैनौँ। अस्ति भर्खरै है अब विषयमा म आएँ।
अब यसमै फर्क्यौँ, फेरि हामी विषयान्तर हुन्छौँ, लामो पनि जान्छ होइन।
यसमा चाहिँ के भन्दा यसकारण अहिलेको वर्तमान केपी शर्मा ओलीको नेतृत्वको सरकार भारतको चाहना अनुसार भएको होइन, होइन
भने पछाडि त्यो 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 भनिरहँदाखेरि अब फेरि भारतको चाहना अनुसार नेपालले फेरि यो घटनामा आफ्नो निर्णय पनि सुनाउँदैन, यो पनि त होला नि।
हो कुरा त्यहाँनिर रोकिएको छ। भारतको चाहना अनुसारको वर्तमान सरकार होइन, किनभने भारतले केपी शर्मा ओलीको नेतृत्व चाहँदैन। सम्भवतः पहलगामको चाहिँ घटना नघटेको भएदेखि सरकारै के के हुन सक्थ्यो, यो स्वास्थ्य उपचारको नाममा चाहिँ राजनीतिक उपचार गर्न पनि गएका थिए होइन, के हुन सक्थ्यो
थाइल्यान्डतिर कता कता के के
तर एउटा मलाई तपाईँहरूलाई हस्तक्षेप गरेँ,
त्यो पनि
होइन, ठिक छ,
कुरा के हो भने तपाईँको राजनीतिकमा सत्ताको परिवर्तन मनपर्छ वा पर्दैन। हामी एउटा उदाहरण लिउँ, जेलेन्स्कीलाई ओभल अफिसबाट बाहिर निकालिदियो, निकाल्यो नि त, निकाल्यो नि,
बदनाम गरेरै निकालिदियो,
बदनामै गर्ने
बधारै निकाल्यो। तर फेरि अमेरिकन र उसको त कुराकानी भइरहेछ, सम्झौतै भइसक्यो होइन।
सम्झौतै भइसक्यो, उनीहरूको त डिलै भइसक्यो।
त्यसबाट नेसनलाई हेर्नु पर्यो,
राष्ट्रको स्वार्थ के हो भनेर।
नेसनको स्वार्थ हेर्नु पर्यो। नेपालको स्वार्थ के हो त भने कालापानीमा अड्क्या हो भने नेसन वाइड कल गर्नु पर्यो, हाम्रो कालापानीमा अड्या छ भनेर। तपाईँको मनभित्र के के लिनुभएको छ भन्ने कुरा त जनताले त थाहा हुँदैन, नेसनल लिडरलाई त त्यो चाहियो। अहिलेको सन्दर्भमा जब ग्लोबल एउटा वर्ल्ड वार हुन्छ कि होइन, एटमिक वार हुन्छ कि कहीँ ठुलो विस्फोट भएर संसारबाट समेटिएर आउँदा समेटिँदा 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 साउथ एसियामा आएर विश्व हुन्छ कि भन्ने खतरा बढिरहेको बेलामा नेपाल चाहिने मेरो प्रेस्टिजको कुरा छ अथवा प्राइम मिनिस्टरको कुरा छ वा यो सरकारको अलोकप्रिय छ भन्न पाउँदैन। उसले आफ्नो स्ट्यान्ड विश्वमा देखाउनुपर्छ, आफ्नो स्ट्यान्ड देखाउनुपर्छ
त्यो स्ट्यान्ड भनेको आतङ्ककारी विरुद्धको स्ट्यान्ड अघि हामीले कुरा गरेका छौँ
भनेको कुरा जुन स्ट्यान्ड देखाउनु पर्छ।
यो यस्तो छ, अब थियोरिटिकली भन्ने हो भनेदेखि त नेपाल चाहिँ तटस्थ परराष्ट्र नीति लिने हो होइन, यसको चाहिँ कुनै एलायन्स हुँदैन, एलायन्समा जाँदिनँ भनेको छ।
होइन, त्यो तटस्थ लिने कुराको त तहस भइसक्यो
त्यस्तो बेलामा नेपाल नबोलेर पनि छुट पाउँछ होइन, नबोल्न पनि सक्छ। तर अघि नै मैले भने नि, मैले भन्दैछु सुशीलजी, मैले
होइन। युक्रेनमा बोल्ने नेपालले होइन छिमेकी राष्ट्रमा किन बोल्दैन भन्ने प्रश्न त रहन्छ नि फेरि, त्यसले झन् नेपाललाई नै घाटा लाने भयो।
भन्दैछु, त्यस कारण नबोल्न पनि पाउँछ होइन। ऊ चाहिँ म पाकिस्तान पनि मेरो मित्र हो, भारत पनि मेरो मित्र हो भनेर नबोल्न पनि पाउँछ। तर अघि नै मैले एउटा उदाहरण दिएँ, आँगनै जोडिएको ठाउँमा मारामार हुँदाखेरि तटस्थ भनेर रमिता हेरेर बस्न चाहिँ मिल्दैन त मैले भनिसकेकै छु। र अर्को कुरो उहाँसँगको कुरालाई मैले के स्वीकार गर्छु भन्दा यो कुनै व्यक्तिको कुरा होइन, यो त राष्ट्रको कुरा हो। फरेन पोलिसी भनेको त व्यक्ति अनुसार नेपाल मात्रै दुर्भाग्य हो के, यहाँ त प्रधानमन्त्री फेरिँदाखेरि परराष्ट्र नीति फेरिन्छ, यहाँ त परराष्ट्रप्रतिको दृष्टिकोण।
कुन शक्तिले मलाई प्रधानमन्त्री बनायो त्यसमै झुकाव राख्नुपर्छ।
त्यही भारतमा हेर्नुहोस्, जहाँ अहिलेसम्म नेहरू डाक्टरले काम गरिरहेको छ, त्यही भारतमा हेर्नुहोस्, त्यो भारतमा चाहिँ ब्युरोक्रेसी जहिले पनि राष्ट्रको उसमा छ, मार्गचित्र छ उनीहरूको।
उनीहरूको एउटा राष्ट्रिय एउटा मार्गचित्र छ, हाम्रो छैन।
हाम्रोमा छैन। हाम्रोमा परराष्ट्र मन्त्री बदलिँदा नि हेर्ने दृष्टिकोण बदलिन्छ। हामीले विश्वलाई हेर्ने दृष्टिकोणै फिक्स राख्न सकेका छैनौँ।
अब के हुन्छ त?
हामीले त राष्ट्रिय अस्मितालाई समेत कहिले कहिले बार्गेनिङ चिप्समा राखिदिन्छौँ।
अब सुन्नुहोस् है, अब यो घटनाले चीनसँगको सम्बन्धलाई चाहिँ कसरी हेर्छ त नेपालले? अब चीनसँगको सम्बन्ध कस्तो हुने हो? नेपालले आफ्नो यो मौनता साधिरहँदाखेरि तटस्थ बस्दाखेरिको अवस्था र आक्रमण अथवा आतङ्ककारी विरुद्ध नै हामी लड्नुपर्छ जुन देशसुकै देश होस् भनेर भनिरहँदाखेरि त्यो स्ट्यान्ड लियो भने, तपाईँले भने जस्तो स्ट्यान्ड नेपालले लियो भने चीनसँगको सम्बन्ध के हुने?
चिनसँगको सम्बन्ध त चिनलाई म फरक हुन सक्छु है। चिन चाहिँ को सम्बन्ध, चिनलाई चाहिँ नेपालको चासो भनेको त्यति 1414 किलोमिटर चाहिँ जुन उत्तरतिर सिमाना जोडिया छ नि तिब्बतमा, त्यो सफ्ट पार्ट हो, जहाँ पनि सफ्ट पार्ट हुने गर्छन्। काश्मीर पनि सफ्ट पार्ट हो भारतको, त्यही भएर त्यहाँ सधैँभरि यस्ता कुराहरू निस्किन्छन्। त्यो तिब्बतको मात्रै कुरा हो उसलाई, त्यति तिब्बतको सवालले नेपालको चासो हो होइन भनेदेखि चिनलाई चाहिँ नेपालको त्यति धेरै चासो छैन। ऊ व्यापारी देश हो, ऊ व्यापारी देश हो, उसको बजार भारतमा ठुलो छ, उसको बजार अमेरिकामा ठुलो छ, उसको बजार अफ्रिका र युरोपमा ठुलो छ।
चासो छैन, सम्बन्धमा त्यस्तो असर पुग्दैन
भनेदेखि चिनका लागि हामी जतिसुकै चिन भनेर नमस्कार गरेर चाहिँ जति भटपटाए पनि चिनका लागि चाहिँ नेपाल त्यति धेरै चासोको विषय होइन। चासो यति अर्थमा हो, तिब्बत खलबनाउनका लागि विदेशीहरू आएर नेपालको भूमि प्रयोग नगरून् त्यति भनेर।
भन्ने उसको इन्ट्रेस्ट त।
र त्यसका लागि एउटा यो अब मलाई 30 सेकेन्ड दिनुहोस्। त्यसका लागि चिनले यदि त्यो वचन दिने राप्रपा आउँछ भने पनि त्यसको नेतालाई मानिदिन्छ, मधेसवादी आए पनि त्यसको नेतालाई मानिदिन्छ, जुनसुकै नेता अरू नयाँ आउँछ भने पनि त्यसलाई मानिदिन्छ। उसलाई यो देशको राजनीतिसँग, यो देशको सैद्धान्तिक आधारसँग मतलब छैन, उसलाई मात्र आफ्नो फाइदाको कुरा छ र तिब्बतको सुरक्षाको कुरा छ, त्यति मात्रै हो।
यहाँलाई के लाग्छ अब चीनसँगको सम्बन्ध यो घटना पछाडि, नेपालको निर्णय पछाडि तटस्थ बसेर अथवा भारतको समर्थन नेपालले गरौँ?
तर होइन, चिनियाहरूले नेपाललाई जहिले पनि सबैलाई के भन्ने गरिरहेछन् भने हाम्रो ऐतिहासिक सम्बन्ध हो अनि नेपालको नेपाली जनताका निमित्त हामी सहयोग गर्छौँ, त्यहाँ सरकार को आउँछ को आउँदैन भन्ने हामीलाई सरोकार छैन।
छैन। एक्ज्याक्टली।
एक उनीहरूले भन्ने गरेको। अर्को उनीहरूले भन्ने गरेका के छ भने हाम्रो सोभरेन्टी अथवा हाम्रो टेरिटोरीभित्र कुनै पनि नराम्रो क्रियाकलापहरू हुन हुँदैन। रह्यो हिमालयभन्दा दक्षिणपट्टिको तिमीहरूको जुन भारतसितको जुन किसिमको व्यापार वा अरू लेनदेन अथवा जो सम्बन्धहरू छ त्योहरू त्यसको सम्बन्धमा तिमी आफै मिलाऊ, हामी त्यसमा हस्तक्षेप गर्दैनौँ। यति कुरा हस्तक्षेप हाम्रो चासो के हुन्छ भने तिम्रो कारणले मलाई नोक्सान पर्छ कि पर्दैन। त्यस भएर उनीहरू अहिले विश्वमा व्यापारबाट बढेको, किनभने वेस्टर्न कन्ट्रीको व्यापारले साम्राज्य खडा गर्यो, अमेरिकाले व्यापारबाटै साम्राज्य खडा गर्यो, उनीहरूले देखेका छन्, हेरेका छन् उनीहरूले। अब यो व्यापार र पैसा मार्केटिङबाट नै विश्वमा आफ्नो वर्चस्व राख्न सकिन्छ भन्ने उनीहरूको विश्वास छ। त्यसो अनुसार उनीहरू विगत 25 वर्षदेखि 30 वर्षदेखि त्यसमा निरन्तर लागेका छन् र अहिले यो विषयमा चीन पनि नम्र छ, नम्र छ।
व्यापार नै छ।
भारतले कारबाही गर्यो, किनभने उसले पाकिस्तान इन्डिया चिनले खान्छ के गर्छ, हामीलाई लौ न तिमीहरूले सहयोग गर्नु पर्दो भन्दाखेरि ठिक छ, करिडोर तिमीहरूको हामीले त्यत्रो लगानी छ, त्यसको सुरक्षा हुनु पर्यो, हामी तिमीहरूलाई मद्दत गर्छौँ भनेर केही मिसाइल केही हतियार केही दिया छ, त्यो दिया छ। तर अहिलेको जुन आक्रमण छ यी दुईजनाको, यो आक्रमणको विषयमा उसले पनि कहाँ सङ्घर्ष गर्नुपर्छ भने अक्साई चीन भनेर एउटा भारतसितको भाग त छँदैछ, पाकिस्तानले एउटा दिएको पार्ट पनि छ कि चाइनासित उसको नेतृत्वमा। यदि यो युद्ध चल्किएर भोलि गएर ग्लोबल वार हुने आयो भने त त्यो त पुरानो पनि बल्झिन्छ, पुरानो कुराहरू पनि बल्झिन्छ नि। सुपर पावरमा को पुग्छ, कुन पावरमा पुग्छ थाहा हुँदैन वारमा त, भोलि गएर के हुन्छ के हुन्छ। फेरि अहिले जुन किसिमको शान्त वातावरणमा चिनले यो एरियामा आफ्नो ऊ गर्न पाएको छ होइन, जुन वर्चस्व कायम गर्न पाएको छ, त्यो पूर्वी चिनको जनसङ्ख्याले त यसलाई त भ्याउँदै भ्याउँदैन होइन। त्यसो हुँदाखेरि उनीहरू पनि यसमा शान्त छन् र भारतले अहिले गरेको कार्यवाहीमा उनीहरूको अहिले त्यति असन्तोष अथवा त्यस किसिमको विरोध छैन।
सजग हस्, चासो छैन, चासो नेपाललाई हुनुपर्छ, किनभने अब भारतमा रहेका नेपालीहरूको सुरक्षाको कुरादेखि लिएर अर्थतन्त्रमा कस्तो असर पर्नेदेखि लिएर होइन, तपाईँको चाहिँ शरणार्थी
नेपाललाई हुनुपर्छ। छ कहाँको अर्को कुरा छोडिदिनुहोस्, वारै भयो भने सबभन्दा बढी हाम्रा गोर्खाली दाजुभाइ मरिन्छन्, हाम्रै मारिन्छन् पहिले।
हामी पिल्सिन्छौँ,
मोदीजीले भन्नुभएकै छ हाम्रो हर सुरक्षामा गोर्खालीको रगत परेको छ भनेर त मोदीले स्वीकार गरेको छ।
यस विषयमा नेपालले गम्भीरतापूर्वक सोच्नु पर्यो।
सोच्नु पर्यो।
हस्, यहाँ दुवैलाई धन्यवाद छ।
धन्यवाद, मौका दिनुभयो त्यसपछि।
सरलाई पनि धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर भारतले पाकिस्तानमाथि आक्रमण गरिसके पछाडि देखिएका विभिन्न परिणामहरू र नेपाल जस्तो एउटा छिमेकी राष्ट्रले भोग्नुपर्ने परिस्थितिहरू के के हुन सक्छन् र सजग के के अपनाउन सक्छ नेपालले, कस्तो कूटनीतिक कदम चाल्न सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।